मेरो छोरी चाहिँ राम्री छ, सुन्दरी छ, स्वभावको छ भनेदेखि मैले ज्वाइँ केटा खोजेर हिँड्नु पर्दैन। हजारौँ केटा चाहिँ मेरो छोरी माग्न आउँछ भने यो चिज पनि हामीसँग छ भने हामीले बजार खोजेर हिँड्नु पर्दैन, एक दिन बजारले चाहिँ खोजेर आउँछ। काठमाडौँतिर घर बनाउँछु दुईवटा।
ए, दुईवटा घर बनाउनु काठमाडौँ?
हजुर। हजुर।
यो लोसलाको then हो?
सबै कुरो लोड सल्लाहको then हो मेरो तर्फबाट।
आदरणीय दर्शकवृन्द, सदाझैँ आज पनि आफ्नै गाउँ टोल समाजमा बसेर आफ्नै मेहनत र परिश्रमले आम्दानीमूलक काम गर्ने प्रेरणादायी व्यक्तित्वहरूका कथा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यस्ता प्रेरणादायी कथाको अनुसरण गरी आय आर्जनका नयाँ बाटो पहिल्याउन सकोस् भन्ने हाम्रो उद्देश्य हो। हामी हरेक सोमबार साँझ 7 बजे नयाँ नयाँ कथा लिएर तपाईहरू समक्ष उपस्थित हुनेछौँ। ललितपुरको दक्षिणी भेगको महाङ्काल गाउँ सिसवन हो यो। काठमाडौँबाट त्यस्तै 55 किलोमिटरको दूरीमा रहेको छ यो गाउँ। यहाँसम्म हामी चापागाउँ लेले हुँदै गोटीखेल हुँदै आयौँ। गोटीखेलबाट केही बेरको ठाडो उकालो र ओह्रालो लागेपछि हामी महाङ्काल गाउँको सिसवन गाउँमा आइपुग्यौँ। समुद्री सतहदेखि 1900 मिटरको उचाइमा छ यो गाउँ। चारैतिर अग्ला अग्ला पहाड र पहाडको फेदमा बसेको यो गाउँले अहिले आफ्नो छुट्टै चिनारी बनाउन सफल भएको छ। गाउँलाई छुट्टै रूपमा चिनाउने श्रेय जान्छ यी वृद्धलाई। उनको नाम हो इन्द्रमान तामाङ। 70 वर्षका इन्द्रमानको सारा जीवन खेती किसानीमै बित्यो। खेतीपाती, पशुपालन उनको पुर्ख्यौली पेसा नै थियो। उनले पनि त्यही गरेर जीवन बिताए। खेती किसानीको विकल्प खोज्दै जाँदा उनले अल्लो खेती गर्न थाले। अल्लो खेती ज्यादै झन्झटिलो हुने हुँदा 2 वर्ष जति गरेर छाडिदिए। त्यसपछि अर्गेलीको खेती 5 वर्ष जति गरे। अर्गेली खेतीबाट राम्रै आम्दानी भए तापनि अल्लो जस्तै झन्झटिलो भएका कारण त्यो खेती पनि छाडिदिए।
पहिला त्यो खेतीपाती नै हो, मकै, तोरी, यस्तै वस्तुपालन, भैँसी, बाख्रा यस्तै गर्थ्यो। अनि पछि त्यसले मात्रै चाहिँ बाउबाजेले पनि त्यो खेती गरे हो, कहिले पनि यसले प्रगति भएन। अब के गर्दाखेरि चाहिँ के होला भन्ने सोच गर्दै जाँदाखेरि अनि अल्लो खेती गरियो मैले पहिला। अल्लो खेती गरेर पनि त्यसलाई धेरै झन्झोट लाग्यो। त्यसलाई चाहिँ अब लिएर रोप्ने, पोल्ने, काट्दाखेरि अनि पाड झिकेर फेरि उसिन्ने, खरानी मिलाएर अनि त्यसलाई चुटेर बोक्रो फाल्ने, अनि त्यस पछाडि कमेरोमा घोलेर अनि त्यसलाई फेरि सुकाउनु पर्ने, कमेरोमा घोलेर। अनि त्यस पछाडि सुकेपछि फेरि त्यसलाई कमेरो झारेर फाल्नुपर्ने, टकटकाउनु पर्ने, धेरै झन्झोट लाग्यो।
ए।
अनि त्यस पछाडि चाहिँ पाटको खेती गरियो।
पाटको?
हजुर। भन्दाखेरि यहाँ नेपाली पाट नै हो हुनु त, त्यसको नाम चाहिँ अर्गेली भन्छन्।
ए, त्यसको काम चाहिँ के हुन्थ्यो सर? जडीबुटी हो त्यो?
होइन, त्यो चाहिँ कागज बनाउने,
ए, नेपाली कागज जस्तै कि?
नेपाली कागज पनि बनाउने हो, जापान लान्थ्यो त्यो।
ए।
अनि त्यो खेती गर्दा पनि जापान लाने चाहिँ टुप्पो राम्रोसँग भएको पाट, फेदको टुक्रा नलगिदिने। अनि त्यसलाई पनि धेरै झन्झोट लाग्यो मलाई। त्यसलाई बोट फेददेखि नै काट्ने, अनि काठको बाकस एउटा बनाउने, अनि त्यो बोट सबै त्यो बाकसमा खाँद्ने, अनि ड्रममा पानी तताउने आगो बालेर त्यो बाफले पकाउने त्यसलाई, हजुर बफ्याउने, त्यसरी पाट झिक्ने।
बफ्याउनु।
अनि त्यस पछाडि फेरि त्यसको बाहिरको बोक्रो खुर्क्याएर फाल्ने अनि सुकाउने, अनि त्यसलाई पनि झन्झोट लाग्यो।
उनी दिनभरि काम गर्थे र बेलुका रेडियोमा समाचार सुन्नै पर्ने उनको बानी थियो। एक दिन उनले समाचारमा लोध सल्ला र चिराइतोबारे जानकारी पाए।
दिनभरि काम गर्ने, बेलुका समाचार चाहिँ रेडियो नछोड्ने। 9 बजेको समाचारमा एक दिन चाहिँ लोडसल्ला, चिराइतो, यो जडीबुटीको थोक मूल्य मैले कहिल्यै पनि सुनेको छैन। त्यो दिन चाहिँ भन्यो। अनि यहाँदेखि नेपालगञ्जसम्म थोक मूल्य भन्दै गयो। दिल्ली पुगेपछि 600 रुपियाँ केजी लोडसल्ला,
ए हजुर।
चिराइतो चाहिँ 340 रुपियाँ केजी भन्यो त्यतिखेर।
त्यो टाइममा?
हजुर। अनि यो बिक्ने रहेछ भन्ने कुरो थाहा पाइयो र अनि सुरुवात गरेँ मैले, 20 वर्ष भयो।
लोध सल्ला एक बहु औषधीय गुण भएको बिरुवा भएको र क्यान्सर रोगमा समेत उपयोगी हुने जानकारी पाएपछि उनी त्यसतर्फ आकर्षित भए। प्रेसरका बिरामीहरूले पनि यसको पातलाई चियाको रूपमा प्रयोग गरेको समाचार सुनेपछि लोठ सल्ला लगाउने निधो गरे। इन्द्रमानले समाचारमा सुनेकै भरमा आफ्नो जमिनमा लोठ सल्ला लगाए। यो आजभन्दा 20 वर्ष अघिको कुरा हो। उनले नजिकैको वनबाट लोठ सल्लाको बेर्ना ल्याएर आफ्नो बारीको डिलमा लगाए। त्यो देखेर गाउँका सबैले उनलाई अन्न रोप्ने ठाउँमा रुख रोप्यो भनेर खिसी गर्थे। कतिले त उनलाई पागलसम्म भन्न भ्याए।
मलाई धेरैजनाले सोधेको थियो कि यो सुरुवात गर्ने बेला रोप्न सुरुवात गर्यो लोडसल्ला, अनि किन रोप्या यसरी भन्यो, बिक्छ रे भनेपछि रे भनेर रोपेर हुन्छ। बाउबाजेले चाहिँ अब भएको चाहिँ रुखहरू फाँडेर चाहिँ हुराबर जमिन बनायो, अब तिमी चाहिँ फेरि रुख रोप्ने भन्ने कुरा गरेको थियो, बिकाउन सकिन्छ, बजार कहाँ पाइन्छ भन्ने कुरा आएको थियो। अनि मलाई चाहिँ त्यसको उत्तर चाहिँ मलाई के लाग्यो भने, मेरो छोरी चाहिँ राम्री छ, सुन्दरी छ, स्वभावको छ भनेदेखि मैले ज्वाइँ केटा खोजेर हिँड्नु पर्दैन, हजारौँ केटा चाहिँ मेरो छोरी माग्न आउँछ भने यो चिज पनि हामीसँग छ भने हामीले बजार खोजेर हिँड्नु पर्दैन, एक दिन बजारले चाहिँ खोजेर आउँछ भन्ने सोच भएर त्यस्तै उत्तर पनि दिएको थियो मैले। कतिपय एक दुईजना पत्रकारले पनि सोध्नु भएको थियो, त्यतिखेर बिकाउनु पनि सकेको थिएन, भर्खर रोपेको थियो। अनि त्यसरी चाहिँ भन्नुभएको थियो। अनि त्यसरी मैले सुरुवात गरेँ चाहिँ 20 वर्ष भयो। मैले बजार कहीँ कहिले पनि एक दिन पनि खोज्नु गएन। अनि यो हेटौँडामा यसको कारखाना राखेर चाहिँ पछि थाहा पाइयो। उहाँहरू आफै खोज्दै सोध्दै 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 खोज्दै आउनुभयो। मैले कहिले पनि कहाँ बिक्छ कहाँ लानुपर्छ भनेर चाहिँ बजार खोजेर हिँडेन।
अब यो नौलो पनि भयो, त्यस कारणले कतैबाट सुन्ने बित्तिकै यहाँ हेर्न आउने भयो क्या। अनि
बिस्तारै उनले बिरुवा विस्तार गर्दै लगे। बेर्ना पनि आफै उत्पादन गर्न थाले। बेर्ना उत्पादन हुन थालेपछि छिमेकीहरूलाई लोध सल्लाह लगाउन सल्लाह दिन थाले। तर कसैले पत्याएनन्। वर्षमा पहिले 15 देखि 20 हजार आम्दानी गर्न पनि उनलाई धौ धौ हुन्थ्यो। जब उनले सल्लाहको पात बिक्री गरेर 1 लाख हात पारे तब गाउँका सबै उनको आम्दानी देखेर चकित परे। त्यसपछि भने गाउँलेले पनि लोठ सल्लाह लगाउन थाले। अहिले उनले आफ्नो भएको सबै जमिनमा लोठ सल्लाह लगाएका छन्।
गाउँले साथीहरूलाई मैले बिरुवा त उत्पादन त थुप्रो गर्थ्यो, जानिसकेपछि त साथीहरूलाई गाउँलेलाई पनि रोपाउँ, यो क्षेत्रलाई चाहिँ लोठ सल्लाह क्षेत्र बनाऊ, तपाईँहरू पनि रोप्नुहोस्, यो मकै तोरी खेती गरेर हुँदैन, यो नबिके मात्रै बिकिरह्यो भने यसले धेरै फाइदा हुन्छ भनेर सल्लाह दिन्थेँ म। अरू साथीहरूले मान्नु भएन, रोप्नु भएन। लगभग 10-12 वर्ष जति मैले रोपेर 10-12 वर्ष जति।
रोपेनन्। अँ।
अनि त्यस पछाडि जब मैले यो चाउला काटेर बिक्री गर्न थाल्यो, अब वर्षको 20,000को त मेरो आम्दानी हुँदैन थियो मकै तोरी खेती गरेर यहाँ। अब 7-8 लाखको चाहिँ स्याउला बिकेको देखेपछि अनि अहिले यो गाउँमा कहीँ पनि खाली छैन, सबैले रोप्यो। अनि
सबैले रोपे है।
धेरै खिसी गर्नुभएको थियो, यो मान्छेको दिमाग बिग्रेछ, यो अब बारी खाने अन्न रोप्नुपर्ने ठाउँमा रुख रोप्यो भन्ने खिसी पनि गर्थ्यो। अहिले त मलाई पागल भन्ने सबै गाउँले पनि पागल भयो कि।
सबैले हजुरको देखासेखी गर्न थाले अहिले।
अनि यहाँ तल एउटा मेरो कान्छो ससुरो बुढो थियो, उहाँको नातिले चाहिँ उतापट्टि वनमा रोप्नु भएको रहेछ लगभग 20 बोट जति। अनि उहाँ भन्नुहुन्थ्यो मैले रोपिसकेर पनि रोप्नुहोस् है, अलि कुना कोप्चोमा बिचमा नरोपे पनि भनेर भने। हुँदैन, तिम्रो पाला हुँदैन ज्वाइँ, छोरा नातिको पाला भए मात्रै भन्नुभयो, रोप्नु भएन। त्यस पछाडि डाबरले चाहिँ यो कटिङको बिरुवा राख्नलाई केजीको 25 रुपियाँ केजीमा डाँठ काटेर जोखेर लाने भनेर आयो। अनि मैले काटेर उहाँहरूलाई बेच्ने योजना बनाएँ। अनि उहाँ मेरो कान्छो ससुरो त्यसो भन्नुभएको बुढोले पनि नातिले रोपिराखेको अलिकति 10-8 बोट कति थियो त्यो पनि काटेर अलिकति मेरो पनि बेच्यौ भन्नुभयो। ठिकै छ नि, लान्छ यिनीहरूले भने काट्नुहोस् भन्ने काट्नु भएछ। अनि त्यतिखेर बुढोको 3900 चान्चुन जस्तो लागेछ त्यो आलो पात डाँठ के। अनि त्यो बेचेपछि उहाँले के भन्नुभयो भने मलाई यसपालि असारमा 200 जति बोट चाहिन्छ भन्नुभयो कि। मलाई अघि चाहिँ तिम्रो पाला हुँदैन, छोरा नातिको पाला भए मात्रै भन्नुभयो। अनि ल ठिक छ भने अनि असारमा उहाँले लिन आउनुभएछ, लगेर रोप्नुभयो। अनि पछि फेरि पुगेन भनेर उहाँले चाहिँ यति पाटामा गरममा रोप्ने भन्ने सोचले 56 बोट पुगेन भनेर लिन आउनुभएछ। 256 बोट लगेर उहाँले रोप्नुभयो। अनि मलाई त्यसो भन्नुभएको थियो, उहाँले पनि अहिले 7 पटक जति बेचिसक्नुभयो, उहाँ जिउँदै हुनुहुन्छ। मलाई छोरा नातिको पाल्नु भन्नुभएको थियो।
गाउँका सबैले लोठ सल्लाह लगाउन थालेपछि बेर्नाको पनि माग बढ्दै गयो। उनले नर्सरी पनि सञ्चालनमा ल्याए। बेर्नाबाट पनि उनले राम्रै आम्दानी गरिरहेका छन्।
पहिला सुरुवात त आफूलाई रोप्न गरिया हो, पछि माग आउँदै गरेपछि अनि यो बेच्न सक्यो भने यो सधैँ पनि बिक्दैन, यो अब 2-4 वर्ष बिक्ला, यो जस्तो भएको हुने ठाउँ जतिले बेर्न लगेर रोपिसकेपछि अब यो त पुस्तौँ पुस्ता हुन्छ एक फेरो रोपेपछि। अनि सितै लगेर रोप भने पनि ठाउँ नभएपछि त लाने कुरो पनि भएन। अनि व्यापक यो बिकिन्छ, व्यापक गर्नुपर्छ मैले भन्ने सोच गरेर अनि ग्रिन हाउसहरू बनाएर वर्षको 15-20 हजारसम्म बिरुवा उत्पादन गर्छु म।
ए वर्ष गर्नुभइरहेछ।
हजुर,
अनि त्यति मात्रामा उत्पादन त त्यति गर्नु, अब कति बिक्री चाहिँ कति कति पठाइरहनु भएको छ?
मैले पोहोर चाहिँ जम्मा 16 लाखको बेचियो।
अच्छा,
कोही 50 रुपियाँ, कोही 150, कोही 100 रुपियाँ, कोही 60-65, यसरी सरदर ठुलो सानो गरेर बेच्यो। सबभन्दा बढी लाग्यो चाहिँ दोलखा जिल्लामा चाहिँ 1 लाखभन्दा बढी बिरुवा लगायो एकैचोटि होइन, वर्षैपछि ल 1 लाखभन्दा बढी लाग्यो होला।
एकैचोटि लग्यो? वर्षै पछि गरेर 1 लाखको लग्यो? सबै तपाईँले दिनुभयो?
सबै अरू साथी पनि छ, अरूले पनि गरिरहन्छन्।
मिलेर दिनुभयो?
मैले सुरु गरिसकेपछि बिरुवा बिक्छ भन्ने थाहा पाएपछि अरूले पनि।
अन्यले नै गरिरहेको छ है
हजुर हजुर हजुर। बिरुवा 5 रुपियाँदेखि सुरु गरेँ हो मैले बेच्न चाहिँ, एउटाको 5 रुपियाँदेखि अहिले 150सम्म पनि बेच्छु म।
एउटा बिरुवाको।
हजुर, एक वर्ष राखेर बेच्ने हो भने 2 फिट जति अग्लो भएको 150मा पनि लान्छ। 17-18 महिनाको बिरुवा चाहिँ 50 रुपियाँदेखि 75 रुपियाँसम्म लान्छ।
बेच्न लिने ग्राहकहरू चाहिँ को को हुन्? तपाईँले के जस्तो होलसेलरमा दिनुभएको छ कि के अनि नर्सरीलाई पनि दिनुहुन्छ कि?
यो नर्सरीलाई पनि दिन्छु। अनि बढी चाहिँ बिक्री कसरी भएको छ भने अहिले यो वनले सरकारले अनुदान छुट्याइदिएपछि वनले लिइदिने अनि बाँडिदिने, सित्तै पाएपछि उनीहरूले पनि रोप्ने भयो।
ए
अर्को कुरो हाम्रो पनि अब व्यक्तिले त 500, 1000, 100, 200 यसरी किन्थ्यो। अब वनले झ्याप्पै किनिदिएपछि जति जति भागमा दिन्छ अनि व्यक्तिले पनि रोप्ने भयो। यसरी लागिरहेको छ अहिले बढी जस्तो चाहिँ वनले नै किन्छ।
वनले लिएको चाहिँ ए हजुरको अहिले मुख्य ग्राहकै वनै हो।
हजुर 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 हजुर।
सुरुमा लोठ सल्लाह केजीको 100 रुपैयाँमा बेच्ने गर्थे, अहिले बढेर 270 पुगेको छ। उनले वर्षको 9 देखि 10 लाखको पात मात्रै बेचिरहेका छन्। पात र बेर्ना गरी उनले वर्षको 22 देखि 23 लाखको बिक्री गर्दै आएका छन्।
सुरुमा तपाईँले कतिमा बेच्नु भएको छ, अब अहिलेको अवस्थामा कति छ केजी त्यसको के छ?
सुरुवातमा चाहिँ मैले 100 रुपियाँ केजीमा बेच्यो, अहिले चाहिँ 265, 70 दिन्छ।
100 रुपियाँ केजीमा बेच्नु। ए त्यत्रो बढ्यो है, 265।
हजुर हजुर। त्यो चाहिँ यहाँ घरमा आएर दिएको मोल हो, गाडी भाडा दिनु परेन, गाडी भाडा कम्पनीलाई आफै बेहोर्छन्।
ए उनीहरूले गाडी लिएर आउँछ?
हजुर हजुर, गाडी हामीले खोज्ने हो, भाडा उनीहरू दिन्छन्।
उनीहरूले दिन्छ।
हजुर।
यो बिरुवा यो पात यता बेच्दाखेरि तपाईँको के आम्दानी कति छ अहिले, के छ त्यो एकमुष्ट भनिदिनुहोस् त मलाई। वार्षिक आम्दानी कति?
वार्षिक यसको ठ्याक्कै चाहिँ हुँदैन, यो पातको चाहिँ ठ्याक्कै हुन्छ होइन, बेर्नाको चाहिँ अब कोही बेला मसँग बेर्ना कम हुन्छ, उत्पादन गर्न नसकेको होला, कोही बेला नबिक्ला होइन, यसरी यो भन्नु सकिँदैन।
बेर्नाको
पोहोर चाहिँ मैले यो पात र बेर्ना गरेर लगभग 20-21 लाखको बेच्छु।
1 लाख 21 लाख तपाईँको फाइदा, मतलब बेचेर तपाईँले फाइदा लिनुमा कि 21 लाख।
हजुर हजुर हजुर। यो त कता कता ठुलो कुरो, यो त कल्पनै गर्नु नसक्ने हो पहिलाको हिसाबले। अघि नै मैले भन्यो, जम्मा मकै र तोरी 20,000को आइयो भने त्यसमा गोरु जोत्नेलाई ज्याला दिने होइन, खन जोत गर्नलाई ज्याला दिनु पर्यो, मल चाहियो, उठाउनु पर्यो, यसरी हिसाब गर्दाखेरि यो त आकाश पतालको फरक भयो।
त्यही त हो नि, आकाश
मेरो उतापट्टि 13 रोपनी जग्गा थियो पहिला, त्यहाँ मैले खेती गर्न नसकेर अनि खेताला लाएर खेती गर्न गएको थियो।
हजुर।
अनि मैले एक दिन चाहिँ सोचेर हिसाब निकालेँ मैले, यहाँ मेरो तोरी मकै आम्दानी वर्षको राम्रो भइदियो भने कति हुन्छ भन्दाखेरि 8,000को भयो है। अनि त्यसलाई मल बोक्ने, अनि गोरु जोत्ने, गोड्ने, अनि पाकेपछि टिप्ने, सबै हिसाब निकाल्दाखेरि 14,000को निस्क्यो, 6,000 घाटा भयो।
6,000 घाटा।
हजुर। अनि त्यहाँबाट त्यो जग्गै बेचेँ मैले। अनि यो चाहिँ पहिलाको जग्गा हो, त्यो पछि किनेको थियो। अनि यसमा चाहिँ यो सुरुवात गरेँ अनि त्यही भएर
यहाँ त आकाशमा पनि फरक पर्नु पर्यो।
धेरै धेरै यो त नसोचेकै कुरा भयो नि। मैले यो रोप्दाखेरि मैले वर्षको चाहिँ अब 10-15 लाखको चाहिँ आम्दानी हुन्छ भनेर सोच त त्यतिखेर मेरो पनि थिएन नि।
मलाई खाना लाउन पुग्छ, त्यो मकै छर्या जस्तो दुःख हुँदैन भन्ने मात्रै सोचेँ। आखिरी अहिले आउँदै जाँदा मैले कल्पना नगरेको कुरो भइसक्यो कि यहाँ त्यस्तो पनि हुँदो रहेछ कि समय परिवर्तन भनेको कुरो। अरू प्रगति केही पनि गरेको छैन। खाना लाउनलाई खाँचो पनि छैन, कतै यताउति जानु पर्यो भने मलाई खर्च भएन, खर्च सापट देऊ भनेर माग्नु परेको छैन। अनि छोराहरू र म तिनजना मिलेर काठमाडौँतिर घर बनाएको छु दुईवटा।
ए, दुईवटा घर बनाउनु भयो काठमाडौँ।
हजुर हजुर।
ए, यो लोसलाको then हो
सबै कुरो लोड सल्लाहको then मेरो तर्फबाट, छोराहरू पनि बाहिरबाट कमाएको छ।
पठाएका छन्। ए, काठमाडौँको कुन ठाउँमा भन्नुभएको?
ठेचुमा एउटा धापाखेलमा।
ए, धापाखेला भन्नुभएको छ।
हजुर।
यी उत्पादन बेच्न भने त्यति सहज छैन। बेच्नु अघि सबै विवरण खुलाई वन कार्यालयसँग स्वीकृति लिई सरकारी प्रक्रिया पूरा गरी मात्र पात टिप्नुपर्ने उनी बताउँछन्।
नेपालीको कानुन नेपाली अलि विडम्बनाको छ के। यो निजी भित्रको त मैले यो रोप्दा पनि मलाई के भयो मेरो लाल बुर्चाभित्र यसलाई मलाई अब यसलाई नै नरोपौँ नासौँ भने फेद लाएर ढालेर फेरि खेती गरे पनि के भयो, त्यो मैले पाउनु पर्ने कुरा हो।
पाउनु पर्यो।
तर यो रोपिसकेपछि वनले काट्नु पाइँदैन भन्नु खोज्छ।
ए, त्यस्तो नियम छ।
हजुर, नियम चाहिँ के छ त अब त्यसो भन्छन्।
ए, आफ्नो व्यक्तिगतमा पनि गर्नु त्यसमा रोकिदिन्छ।
यसलाई बेच्न पनि तपाईँको अब सङ्कलन पुर्ची, छुट पुर्ची होइन, अनि बल्ल लिएर जाँदाखेरि कहाँ कुन बाटो लाने, कहाँसम्म लाने होइन, यो पुर्जीमा सबै कुरो लेख्नु लाउँछन्। अनि त्यस पछाडि चाहिँ वेट गरेर गाडीमा हालेपछि सिल गर्नुपर्छ उनीहरूले।
उनीहरू आएर गर्छ।
अब सिल नगरिकन जान दिँदैन। यसरी रोक्यो कि यो त अब खास त त्यसो भए तोरी मकै तरकारी पनि सिल गर्नुपर्थ्यो कि आफ्नो पूर्जाभित्र लाग्यो होइन। एकातिर यसको पनि सरकारलाई रोयल्टी तिर्ने, तिरो पनि तिर्ने। हामीले खेती गर्दा त तिरो तिरो पुग्यो नि, रोयल्टी पनि दिनु परेन।
परेन।
अनि यसरी चाहिँ वनले दुःख दिन्छ।
ए, वनले त्यसो वनबाट चाहिँ त्यस्तो समस्या छ, भोगिरहनु भएको छ।
हजुर, कति केजी लाने त्यो कागजमा ठ्याक्कै त्यो मिलाउनु पर्यो। त्योभन्दा 1 केजी मात्रै बढी हाल्यो भने कहाँबाट लिएर हाल्यो त भन्छन्। यति केजी भनेर चाहिँ ट्याक्क कागज बनाइदिन्छ। उनीहरू आएर गाडीमा हालेपछि सिल गरिदिन्छ, अनि मात्रै पास हुन्छ।
अहिले गाउँका सबैले गहुँ मकै लगाउन छाडेर लोठ सल्ला लगाएका छन्। हाल शेष वन गाउँ लोठ सल्लामय भएको छ। ठाउँ अनुसार बुझेर जानेर खेती गर्न सक्यो भने दुःख पाइँदैन भन्ने उदाहरण बनेको छ।
यसमा केही लगानी गरेको छैन, मेहनत मात्रै हो।
मेहनत मात्रै है।
अब बिरुवा किन्नु परेन, आफै उत्पादन भयो होइन। अब यो काट्नलाई अब 1 महिना जति खटेर काट्यो भने सकिन्छ म एक्लैले।
ए,
अब 7-8 लाख हो, 1 महिना खटेर हुन्छ भने 11 महिना त केही गर्नु परेन, 1 महिना खट्नु पर्यो।
एक महिना।
त्यसलाई काट्ने अनि कुड्क्याउने, सुकाउने, बोरामा हाल्ने। लगभग 1 महिना खटेपछि म एक्लैले, असम्म म एक्लैले पनि कोही कोही बेला नभएको बेला चाहिँ खेताल खोज्छु, ज्याला दिएर काट्नु लाउँछु। यसपालि चाहिँ अलिकति 13 जना जति मान्छे लाग्यो
ए, त्यो के गर्नलाई लाउनु भयो?
काट्नुलाई, आफूले अलि सकेन।
ए, काट्नलाई।
अनि यसपालि माघ पुसतिर पानी परिरह्यो, त्यतिखेर काट्नुपर्ने, अब पानी परिरहन्छन्, काटेर कुहाउनु पनि भएन। अनि फागुनतिर सुरु गरेँ, अनि आधी जति मात्रै काट्यो मैले, नत्र कोही बेला चाहिँ म एक्लैले काट्थ्यो पहिला पहिला चाहिँ।
ए, भनेपछि सुरुमा तपाईँ अलिअलि अब मलसल मात्रै लगानी हो, अब अहिलेको भनेको तपाईँ श्रम मात्रै हो तपाईँको?
श्रम मात्रै हो। मैले पहिलादेखि नै यसलाई अब अघि नै मैले भन्यो, बिरुवा किन्नु परेन, आफै बिरुवा उत्पादन गर्यो, त्यो श्रम आफ्नो गयो। बारीमा रोप्दा आफै रोपियो, श्रम मात्रै हो मेरो।
ए, श्रम मात्रै।
हजुर।
भनेपछि धेरै फाइदा, अरू अरू त्यो खेतीपाती गर्नुभन्दा यो त धेरै फाइदा रहेछ नि त।
अब यो ठाउँ अनुसारले काम गर्न सक्यो, जानियो भने मान्छेले दुःख पाइँदैन।
दुःख पाइयो
किन ठाउँ अनुसारको यो ठाउँमा धान रोपेर त हुँदैन।
हुँदैन।
तरकारी खेती पनि चिसो ठाउँ हो, तातो ठाउँमा चाहिँ 3 महिनामा तरकारी बेच्नुहुन्छ भने यहाँ 5 महिनामा पनि हुँदैन, त्यो पनि सानो, अन्त 1 केजी हुन्छ भने यहाँ आधा केजी त्यस्तो हुन्छ होइन। अनि पानी पनि छैन। अब कुन ठाउँमा के चिज हुन्छ भन्ने कुरो पहिला कुरो बुझ्नु पर्यो क्या हामीले। अब धान फाल्ने ठाउँमा यो लगेर रोपेर पनि भएन।
भएन।
1500 मिटर भन्दा माथि र उत्तरी मोहडा भएको ठाउँमा लोठ सल्ला लगाउन सकिन्छ। यो लगाएको 3 वर्षपछि आम्दानी दिन थाल्छ। एक पटक लगाएर पछि सयौं वर्षसम्म यसबाट आम्दानी लिइरहन सकिन्छ। सुरुमा लगाउँदा केही मेहनत गर्नु परे पनि बिरुवा हुर्केपछि केही गर्नु पर्दैन। रुखलाई कत्रो बनाउने त्यो आफूमै भर पर्ने कुरा हो।
यो चिसो ठाउँ रुचाउने हो यसले।
हजुर।
खास गरी चाहिँ तपाईँको 1400-1500 समुद्र सतहबाट हाइट माथि,
ए 1400-500।
अनि उत्तर फर्केको सेपिलो ठाउँ भनेपछि यो घाम माघ पुसमा चाहिँ लगभग 1-2 घन्टा जति मात्रै घाम पुग्ने ठाउँमा यो उम्रने रहेछ कि। पहिला चाहिँ उत्तर फर्केको जग्गामा मात्रै देखियो कि पहिला आफै उम्रने उत्पादन भएको चाहिँ। अहिले त हामीले अब अघि भने जस्तो पानी हाल्ने हरेक गर्यो। अहिले पूर्व फर्किया जग्गामा पनि भयो, दक्षिण फर्किया जग्गामा पनि भयो।
मल चाहिँ के राख्ने अब जरुरी छ सर? के छ मल?
राख्नु सके चाहिँ राम्रो। यसलाई वनमा त कसैले मल लगेर हालिदिएको होइन। मल हाल्नु सक्यो भने स्याउला अलि धेरै फल्छ, अलि छिटो बढ्छ।
छिटो।
तर मल दिएन भने स्याउला कम हुन्छ, छिटो बढ्दैन। सकेसम्म पानी मल दिनु सक्यो भने, अघि मैले 3 वर्ष भन्यो, 3 वर्ष होइन 2 वर्षदेखि नै सुरु हुन्छ कि अलि राम्रो माटो भएको ठाउँमा हुनु पर्यो।
मल चाहिँ के गाईबस्तु कि अरू रासायनिक मल त हाल्नु भयो मिलेन होला क्यारे? अब औषधि
त्यो चाहिँ विषादी चिज प्रयोग गर्नु भएन, रासायनिक मलहरू अब विषादीहरू चाहिँ भएन, औषधि बनाउने भएको कारणले
गाई। तपाईँले के गाईबस्तुकै हाल्नुहुन्छ मल?
गाई बस्तुकै हाल्छु, तर अहिले चाहिँ हाल्ने गरेको छैन।
पहिला सुरुमा हाल्नु, अहिले हाल्नु परेको छैन?
अहिले चाहिँ हालेको छैन। आफूले गाई बस्तु पनि पालेको छैन। कोही कोही बेला चाहिँ अब गाउँतिर मल बढी छ भने त्यो किनेर थोरै हाल्ने अथवा नर्सरीमा अलिअलि हाल्ने।
हालिदिन्छ। अग्लो कत्रोसम्म रहेछ यसको बोट? अरू सल्लाह जस्तो त होइन नि यो है।
होइन, यो अग्लो तपाईँ कति पठाउन सक्नुहुन्छ? 100 फिट माथि पठाउने कि होइन? ठुलो त अग्राको जस्तै ठुलो पनि हुन्छ, तर त्यो सोच गर्ने होइन खेती गर्ने मान्छेले चाहिँ। त्यत्रो रुख बनाएर त माथि चढ्नु जानु पनि सकिँदैन। मेरो सोच चाहिँ यसलाई बढीमा चाहिँ 15-16 फिट नत्र 10-12 फिट त्यतिसम्म हामी जानु पनि सकिन्छ। अब म त बुढो भयो भने त्यति पनि जानु सक्न अलिक गाह्रो भयो कि, 69 वर्ष भयो। यसलाई त्यही हो 10-12 फिट जति अग्लो बनाउने हो।
पात टिपेर यसलाई सानो सानो टुक्रा पारेर सुकाइन्छ अनि मात्र बिक्रीको लागि तयार हुन्छ। हेटौँडामा रहेको एउटा मात्र फ्याक्ट्रीले उनीहरूको उत्पादन लैजाने हुँदा उनीहरूले भनेकै भाउमा दिनु परेको र जति पाउनुपर्ने रकम हो त्यति पाउन भने सकेका छैनन्। फ्याक्ट्रीले यसलाई प्रशोधन गरी जटिल बिरामीका लागि औषधि बनाउने गरेको लामाको बुझाइ छ।
खोइ क्यान्सरको दबाई बनाउँछ रे यसको।
क्यान्सरको दबाई
हजुर
यो जस्तै 100 केजी टिप्नुभयो तपाईँले, सुकाउँदा त घट्छ नि होइन?
हजुर।
घट्यो, त्यति हिसाबले उनीहरूले लान्छ होइन? के
ओ सुकेको जोखेर केजीको हिसाबले यी जोख्छन्।
यहीँ जोख्छ उनीहरूले?
यसलाई कुड्क्याउने हो, घाँस कुट्याउने, भुजा कुड्काउने मिसिनमा।
ए ठुलो गर्नुपर्छ।
हजुर, ऊ यहाँ मैले छाने।
यो तपाईँको यही हो?
हजुर हजुर, चाप कटर, बस त्यो चाप कटरमा कुड्क्याउने।
यो त चाप कटर होइन र?
अब हातले कुड्क्याएर त सम्भवै भएन होइन, 100-200 केजी होइन भनेपछि त्यसमा कुड्क्याउने अनि सुकाउने, सुकिसकेपछि मात्रै वेट गर्ने हो।
ए वेट।
लान त यिनीहरूले अब थोरै भए त यो आलो लगेर पनि उहाँ लगिन्थ्यो होला। अब तिनीहरूले पनि अब त्यसलाई त पकाएर त्यसलाई धुलो लेदो बनाउने हो भने अब त्यो आलो पनि लान्थ्यो होला। तर त्यो त कति ओसार्ने, एक दिन ओसारेर भएन, एक डिप ओसारेर भएन है। सुकिया भए त अब गाडी एकैचोटि गाडी ल्यायो अनि लिएर गयो।
लोध सल्लाहका साथसाथै उनले सतुवा जडीबुटीको पनि खेती गरिरहेका छन्। उनले हजारौंको संख्यामा सतुवाको बेर्ना तयार पारिरहेका छन्। यो पनि एउटा बहुमूल्य जडीबुटीमा पर्दछ।
योभन्दा 4 वर्ष अगाडि चाहिँ 22,000 केजीको भनेको थियो। अहिले चाहिँ अब 2-3 वर्ष भयो यो कोरोनाले गर्दाखेरि खोजी नै भएको छैन। कतै कतै कसैले माग्यो भने 7,000, 8,000, 4,000 भन्छन्। हामी चाहिँ स्टोर गरेर राख्नुपर्छ, लिन आउने कहिले हो भन्छन्।
यो बिक्री हुन्छ कुन चाहिँ पातहरू कि गानो?
होइन, तल्लोको त्यो गानो, हजुर गानो
तीन भाइ छोराका बाबु इन्द्रमान आफूले गरेका कामलाई छोराहरूले भने निरन्तरता दिँदैनन् भन्ने लागेको छ। आफूले सकुन्जेल यही पेसा गर्ने लामा बताउँछन्।
छोराले पनि ए राम्रो विदेशमा बस्नुभन्दा यहीँ यसो राम्रो आम्दानी हुन्छ, किन त्यहाँ गर्नु, यहीँ गर्छु भन्ने त्यस्तो के कुरा सल्लाह हुँदैन हजुरहरूको?
हुन्छ, तर गर्दैनन्।
हुन्छ है, माने विदेशमा गएको
विदेशमा गएर बस्या, कमाएको, यतातिर घर बनायो होइन। अब छोरा नाति यहाँ आएर यो काम गर्ला जस्तो लाग्दैन। म छन्जेल हो, म बितिसकेपछि चाहिँ आए पनि वर्षको एकचोटि आएर कसैलाई काट्दियो भनेर काट्ला, तर यसरी चाहिँ गाउँमा आएर बस्ला जस्तो मलाई लाग्दैन।
लाग्दैन है।
आफ्नो घर वरपर रहेको बाँझो जमिनमा रुख रोपी आम्दानी गर्न उनी सबैलाई सल्लाह दिन्छन्।